नमस्कार, म अर्जुन कुलुङ राई। आज फेरि केएन टकमा म उपस्थित भइसकेको छु। आज पनि एकजना अतिथिसँग उपस्थित भएको छु र आज मसँग हुनुहुन्छ लेखक, इतिहासविद, राजनीतिज्ञ, आदिवासी जनजातिका अभियन्ता। उहाँ नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ पर्शुराम तामाङ र उहाँलाई म कुराकानीमा स्वागत गर्न चाहन्छु। तपाईँलाई कुराकानीमा हार्दिक स्वागत छ।
धन्यवाद अर्जुनजी।
आदिवासी जनजातिको निकै तपाईँले वकालत गर्दै अथवा हितमा अधिकारको लागि निकै लामो समय लडाइँ लड्नुभयो।
हजुर हजुर।
आदिवासी जनजातिलाई नेपालको हकमा कसरी व्याख्या गर्नुहुन्छ?
नेपालको सन्दर्भमा आदिवासी जनजाति ठुलो तागत हो, तर आदिवासी जनजातिको मुद्दा र त्यसको राजनीतिक उद्देश्यप्रति चेतनाको कमी भएको कारणले निरीह बनेको अर्को भाषामा समुदाय पनि हो भन्न मिल्छ। अब अर्को चाहिँ कसरी पनि हेर्न सकिन्छ भन्दाखेरि आफ्नो शक्ति नचिनेको एकदम बलवान होइन समुदाय हो यो।
शक्ति छ तर अहिलेसम्म पहिचान भएको छैन।
पहिचान भएको छैन, पहिचान त भएको छ, तर त्यो शक्तिलाई प्रयोग गर्ने ऊर्जा चाहिँ ऊ निकाल्न सकेका छैन।
त्यो पनि आंशिक रूपमा हो कि भन्ने लाग्छ, आंशिक रूपमा मात्र पहिचान भएको हो कि भन्ने लाग्छ। यदि त्यो पूर्ण रूपमा पहिचान भएको भए त अधिकार सुसम्पन्न हुन्थ्यो होला नि त।
अब त्यो सबैभन्दा ठुलो कुरो त चेतनाको कुरा हो। यदि त्यो आदिवासीहरूको जस्तो भनौँ अब नेपालको सन्दर्भमा होइन 35देखि 37% हाराहारीमा आदिवासी जनजाति छ भनेर सरकारी तथ्याङ्क नै बोल्छ। त्यसकारण तपाईँको 37% भनेको सानो सङ्ख्या होइन नि, धेरै ठुलो सङ्ख्या हो।
ठुलो सङ्ख्या, ठुलो सङ्ख्या,
यो सङ्ख्यामा राजनीतिक चेतना जागेको भए त शासन गर्ने यही समुदायले गर्थ्यो। जस्तो अहिलेको नेपालकै कुरा गऱ्यौँ भने हाम्रो शासक जाति भनेर जसलाई भनिन्छ उनको जनसङ्ख्या त होइन तपाईँको 31% हो, एकदम न्यून छ।
न्यून छ।
अझ यति बेला त झन्डै झन्डै 12%ले नै कन्ट्रोल गरे जस्तो देखिन्छ। अन्त 37% जनसङ्ख्या भएको होइन समुदाय चाहिँ शासित भएर बस्नु भने मतलब त्यो चेतनाको स्तर चाहिँ कमजोर भएरै हो। त्यो
एउटा माउतेले विशाल हात्तीलाई साङ्लोमा, त्यो पनि फलामको साङ्लोमा लामो अवधिसम्म बाँधेर पछाडि सानो दोरीले यसो बाँध्दाखेरि पनि मलाई बाँधेको छ भनेर महसुस व्याख्या मिल्छ है।
हात्तीलाई बाँधेर राखे जस्तै हो भनेर एकदम एकदम ठ्याक्कै त्यही हो। त्यसमा कुनै शङ्का मान्नुपर्ने नै छैन।
लामो आन्दोलन, राजनीतिक आन्दोलन पनि भयो, जनयुद्ध पनि भयो, 2072 सालको संविधान पनि आयो। त्यसले हामीलाई तपाईँहरूको दृष्टिकोणबाट कतिको अधिकार दियो?
त्यसबाट केही प्राप्त भएको छैन भनेर व्याख्या गर्नु चाहिँ मलाई गलत हुन्छ।
गलतै हुन्छ,
तर सबै कुरा हामीले पायौँ भन्नु चाहिँ त्यो फेरि यथार्थ होइन, होइन त्यो चाहिँ ठिक त्यसको चाहिँ हामीले व्याख्या हुन सक्दैन।
नत्र आन्दोलन हुँदैन।
हामीले के कुरा प्राप्त गऱ्यौँ भन्दाखेरि एउटा नेपाली नागरिकले जे प्राप्त गर्नु पर्थ्यो अधिकार त्यो हामीले प्राप्त गरेका छौँ।
त्योभन्दा अगाडि हामी नेपाली नागरिक हो भन्नु पनि गाह्रो थियो।
गाह्रो थियो, त्यस कारण एउटा सार्वभौम नागरिकले जे अधिकार प्राप्त गर्ने हो त्यो कुरा कन्जुस्याइ नगरी हामीले प्राप्त गरेको छौँ। त्यसमा केही विशेष कुराहरू भनेको चाहिँ आदिवासी जनजातिलाई रिकग्निसन हामीले जुन प्राप्त गरेको छौँ त्यो एउटा ठुलो उपलब्धि हो। त्यस कारण रिकग्निसन प्राप्त गरेको छौँ। रिकग्निसनका आधारमा होइन तपाईँको प्रतिनिधित्वको कोटा सुनिश्चित भएको छ, अनि आदिवासी जनजाति आयोग बनेको छ, प्रतिष्ठान बनेको छ। अहिले भर्खर भर्खर चाहिँ के कुरा पनि भइरहेको छ भन्दाखेरि चाहिँ यो प्रदेशहरूमा त्यो प्रदेशको होइन एक एकभन्दा बढी चाहिँ भाषाहरू सरकारी कामकाजको भाषा हुने स्थिति बन्दैछ। यसो भएको हुनाले प्रारम्भिक रूपमा हामीले केही उपलब्धिहरू प्राप्त गरेको छौँ।
स्थानीय सरकारले त तपाईँको पठन पाठन पनि सुरु गरिदिएको छ,
हो, अहिले के गरिएको छ भन्दाखेरि स्थानीय तहमा चाहिँ यो माध्यमिक शिक्षासम्मको अधिकार स्थानीय तहलाई दिएको छ र स्थानीय तहले स्थानीय तहको आवश्यकताका आधारमा पठन पाठन पनि सुरु गरेको छ। त्यसो
उपलब्धि त छ।
भएको हुनाले केही उपलब्धि हामीले हासिल गरेको छौँ।
तर मुख्य उपलब्धि चाहिँ अझै प्राप्त गर्ने बाटो होइन, त्यो बाटोमा हिँड्नु जरुरी छ।
यो अहिलेको सङ्घीय संरचना छ नि जुन सात प्रदेश, यसले हामीलाई आउने समयमा कतिको अधिकार लिन अथवा अधिकार प्राप्त गर्न वातावरण सिर्जना गर्छ?
हजुर हजुर। अब हिजो सङ्घीयतै थिएन होइन, एकात्मक शासन थियो, अनि तपाईँको एक खालको त नस्लीय शासनै थियो त्यो बेला त होइन, एउटा जातिको हैकम हुने, सबै ठाउँमा एक छत्र हुने, त्यो खालको चाहिँ शासन व्यवस्था छ। त्यसलाई हामीले बदलेर अहिले के गर्यौँ भन्दा सङ्घीयतामा त्यसलाई लगेका छौँ।
सात प्रदेश
समानुपातिक समावेशी सुरु गरिएको छ, धर्मनिरपेक्षता भएको छ र एक खालको लोकतन्त्रको होइन त्यहाँ अभ्यास हुन थालेको छ र गणतन्त्रमा हामी गएको छौँ।
गरिएको छ
त्यसले गर्दा केही त्यसमा चाहिँ हिजोको एकात्मक जातीय शासन सत्तालाई जो चाहिँ तपाईँको हामी के भाषा प्रयोग गर्थ्यौँ भने त्यो बेला भन्दा होइन खस अन्धराष्ट्रवाद, खस आर्य अन्धराष्ट्रवाद भनेर भन्थ्यौँ भने त्यसलाई त अहिले चाहिँ तपाईँको क्षयीकरण गर्ने काम भएको छ। त्यो समय सबै रूपले त्यो समाप्त भयो भन्ने होइन, तर के भयो भन्दाखेरि त्यो एक धक्का लागेर त्यो अहिले चाहिँ के भन्छ घाइते भएको छ। त्यसो भएको हुनाले मलाई के म अब सजिलोसँग भन्दाखेरि के भन्न सकिन्छ भन्दा कम्तीमा हिजोको ठाउँबाट हामी अगाडि बढेको छौँ होइन, गन्तव्यतिर हामी अगाडि बढेको छौँ, तर हामी पूर्णता जहाँ पुग्नुपर्ने हो त्यो ठाउँमा अहिले पनि पुगेको छैनौँ।
छैन। अब कसै
यसरी व्याख्या गर्ने ठिक हुन्छ भन्ने लाग्छ।
यो कुरा चाहिँ किन भनेको भन्दा अहिले अब संविधानभित्रका केही चिजहरूलाई व्याख्या गर्ने, संशोधन गर्ने कुरा पनि भइरहेको छ।
हजुर।
एमाले र काङ्ग्रेस मिलिसके पछाडि बहुमतको सरकार छ होइन? तपाईँको यो समानुपातिक समावेशीताको यसलाई पनि संशोधन गर्नुपर्छ, यो व्यवस्थालाई पनि भनिरहेछ। यो सवालहरूमा तपाईँहरूले चाहिँ कसरी हेरिरहनु भएको छ?
हेर्नु, सबभन्दा पहिला नेपालको यो जुन चाहिँ 62-63 को आन्दोलन भयो या माओवादीको जनयुद्धकै कुरा गर्नुहोस्, यो आन्दोलनमा सबैभन्दा ठुलो तपाईँको आदिवासी जनजाति आन्दोलनको कन्ट्रिब्युसन भनेकै धर्मनिरपेक्षता र समानुपातिक समावेशिता र अर्को उठाएको मुद्दा चाहिँ स्वायत्त शासन हो। अथवा अर्को भाषामा भन्यो भने आदिवासीले अरू कुरा धेरै कुरा मागे, धेरै कुरा आन्दोलनमा होइन नाराको रूपमा आयो, तर फन्डामेन्टल राइट्सको कुरा गर्ने हो भने तिनवटा कुरा महत्त्वपूर्ण हो। पहिलो धर्मनिरपेक्षता, दोस्रो समानुपातिक समावेशी राज्य बनाउने, किनभने एकल जातीय राज्य थियो त्यसलाई परिवर्तन गर्ने भनेकै राज्यको पुनर्संरचना भनेकै के हो त भन्दाखेरि चाहिँ सबै नेपालका सबै समुदायको साझा राज्य बनाउने हो। त्यसकारण साझा राज्य बनाउने दृष्टिकोणले सङ्घीयता भयो। र अब अर्को कुरा चाहिँ के थियो भन्दा स्वायत्त शासन, किनभने सङ्घीयतामा जानु भनेको चाहिँ केन्द्रीय शासन चाहिँ सबै प्रदेशको सबै समुदायको साझा रूपमा अभिव्यक्त हुनु पर्यो, तर स्थानीय तहमा चाहिँ अब उत्पीडित समुदाय, पछाडि परेको समुदाय, दमित समुदाय अथवा बहिष्कृत समुदाय, हिजो राज्य सत्तामा सहभागी नभएका समुदायहरूलाई होइन उनीहरूलाई स्वशासन दिएर आफ्नो नीतिद्वारा आफै शासित हुने खालको पद्धतिको विकास गर्नु हो। त्यसो भएको हुनाले हामीले यो तेस्रो कुरा पनि उठाएका थियौँ। यो तेस्रो कुरा प्राप्त भएको छैन, तर दोस्रो दुईटा कुरामा हामीले देशलाई लगेको छौँ अथवा राज्यलाई पुनर्संरचना गरेर हामीले त्यो ठाउँमा पुर्याएका छौँ।
तपाईँले यो अहिले बोलिरहनु हुँदाखेरि फेरि म यसमा नै केन्द्रित गर्न चाहन्छु। यो संशोधनको कुरा त आइरहेछ, यो सँगसँगै चाहिँ तपाईँको अहिलेको जुन स्थानीय सरकारको जुन मात्रा सङ्ख्यालाई पनि घटाउने, सकेसम्म प्रदेशलाई पनि घटाउने भन्ने भइरहेछ। यसले चाहिँ हामीलाई हाम्रो आन्दोलन, विगतमा गरेको आन्दोलन र वर्तमानमा पाएको केही सानोतिनो उपलब्धिलाई कतिको असर गर्छ भन्ने,
अब यसमा दुईटा दृष्टिकोणले हेर्नुपर्ने हुन्छ। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि
किन योभन्दा अगाडिको आन्दोलनमा हामीलाई थाहा छ नेपाल आदिवासी जनजाति महासङ्घले कहिले 10 प्रदेश कहिले 14 प्रदेशको खाका लिएको थियो, जनसङ्ख्याको आधारमा चाहिँ निर्माण गर्नुपर्छ भन्ने होइन, विभिन्न पहिचान सहितको प्रदेशको नामाकरण गर्नुपर्छ भन्ने ठुलो आन्दोलन थियो। तर अहिले त्यो त त्यो चरम उत्कर्षमा छैन। यो सानोतिनो उपलब्धिले गर्दाखेरि पनि केही चाहिँ उहाँहरूमा त्यो तुयो भनौँ अथवा त्यो सक्रियता कम भयो भनेर चाहिँ व्याख्या गरौँ।
तपाईँले त्यो विश्लेषण पनि ठिकै हो, तर मैले कसरी त्यसलाई हेर्छु भने त्यो बेला हामी प्रारम्भिक रूपमा छलफलमा थियौँ। त्यसो भएको हुनाले त्यो आन्दोलनले एउटा उभार होइन देशमा ल्यायो राजनीतिक परिवर्तनको, र जुन मुद्दा तपाईँको राष्ट्रिय मुद्दा थिएन त्यो बेला बनेको थिएन, राष्ट्रिय मुद्दाको रूपमा स्थापित भयो। त्यसै कारण त नेपालमा राज्यको पुनर्संरचना भयो होइन। राज्यको पुनर्संरचना हुनु पछाडिको मूल कारण के हो भने आदिवासी जनजातिकै माग हो, मधेसी समुदायकै माग हो। त्यसो भएको हुनाले हामी त्यो ठाउँमा पुग्यौँ र अहिले त्यो लडाइँमा हामी कहाँ आइपुग्यौँ भन्दाखेरि चाहिँ व्यक्तिका अधिकारहरू सुनिश्चित भएको छ, समुदायको अधिकार सुनिश्चित भएको छैन। तर के हो त भन्दाखेरि समुदायले पाउने केही अधिकारहरूको रूपमा समानुपातिक समावेशी कुराहरू चाहिँ होइन, सांस्कृतिक कुराहरू, भाषाका कुराहरूमा हामी अगाडि बढेको छौँ, हामीले केही कुरा प्राप्त गरेको छौँ। अब सवाल के हो भन्दा जुन बेला संविधान बन्यो त्यो संविधान बन्दा चाहिँ राजनीतिक दलहरूको चाहिँ सन्तुलनको आधारमा बन्यो होइन। त्यसकारण त्यो बेलामा हाम्रो पक्षमा समर्थन गर्ने दलहरू चाहिँ बलशाली भएको भए हामीले भनेकै कुरा हुन्थ्यो, तर त्यो कमजोर भएको कारणले त्यो हुन सकेन।
हो, हाम्रो माग पुरा
अब प्रश्न रह्यो के हो, त्यसै कारण हामीले के भन्छौँ भन्दाखेरि अहिले हामी चाहिँ एउटा क्रस रोडमा छौँ होइन, चौबाटोमा छौँ। यो चौबाटोबाट अझ अगाडि बढ्ने हो कि पछाडि फर्किने हो, त्यो चाहिँ अहिलेको शासन सत्तालाई हामीले कसरी के अरे तपाईँको चाहिँ हाम्रो सङ्घर्षले यसलाई लैजान सक्छौँ त्यसैमा भर पर्छ। यदि हाम्रो सङ्घर्षले यसले दबायो भने होइन, पश्चगामीहरूले दबाइदियो भने यो फर्किन्छ पुरानोतिर। तर
अहिले कतिको खतरा छ?
अब मलाई यसमा दुईवटा कुरा, मैले खतरा भन्नाले के हो भने यसलाई चलाउने प्रयत्न उनीहरूले गर्छन् होला, तर उनीहरूको लागि त्यति सजिलो छैन, त्यसो सहज छैन।
सहज चाहिँ छैन है,
किन भन्नुहुन्छ भने एकचोटि उपभोग गरेको अधिकार फेरि खोज्ने प्रयत्न गर्नु चाहिँ त्यो के अरे जो दल छ, राजनीतिक दल छ, सरकार छ, त्यसले खतरा मोल्नु हो क्या। त्यस कारण अहिलेको मलाई के लाग्छ भने अहिले काङ्ग्रेस र एमाले त्यो खतरा मोल्दैन हो। उनीहरूको प्रस्तावमा अब के बाहिर आएको छ भन्दाखेरि चाहिँ प्रदेशको समानुपातिक हटाउने, प्रतिनिधि सभाको समानुपातिक हटाउने, अनि प्रदेशको के अरे प्रतिनिधि सभाको समानुपातिक चाहिँ के अरे के भन्छ राष्ट्रिय सभामा लैजानु भन्ने कुरा आएको छ। तर समानुपातिक समावेशीलाई हटाउने कुरा त्यो सहज छैन।
सहज छैन, किनभने सयौँ सङ्ख्यामा हिजो आन्दोलनमा नेपाली नागरिकले आफ्नो आहुति दिएका छन्।
किनभने भोलि चुनावमा जाँदा कहाँ जाने? तपाईँको के अरे तपाईँ चाहिँ भोलि भोट माग्नु कहाँ जाने?
कहाँ जाने,
भोट माग्दाखेरि त अहिले लिडरसिपमा रहेको समुदाय सबै 12% छ होइन, 12%को समुदाय हो। भोट माग्नु त उनीहरू कहाँ जानुपर्छ भन्दा 88% जनसङ्ख्या बोक्ने ठाउँमा जानुपर्छ।
ठाउँमा जानुपर्छ।
अनि 88% जनसङ्ख्यालाई नजरअन्दाज गरेर तपाईँको समानुपातिक समावेशी चाहिँ हटाउँछु भन्ने कुरा कसैले धृष्टता गर्न सक्छ? मलाई त्यो लाग्दैन। मैले उनीहरूले गर्ने कुरा के हो भने यो छलफलमा पनि छ, त्यो चाहिँ के हो भने प्रत्यक्ष निर्वाचनमा जाने, समानुपातिक हटाउने, तर त्यो समानुपातिकलाई प्रत्यक्षमै होइन चाहिँ त्यसलाई मिलाउने व्यवस्था गर्ने भन्ने खालको चाहिँ कुरा होइन, यो चाहिँ छलफलमा छ। तर टोटल्ली समानुपातिक प्रणाली फ्यालेर यो पुरानैमा जाने र अनि तपाईँको क्षेत्री बाहुनको मात्रै सरकार बनाउँछु होइन, संसद बनाउँछु भन्ने कल्पना अब निन्द्राको बेला पनि निद्राको बेला पनि नसोचे हुन्छ त्यो।
यदि उहाँहरू सक्सेस हुनुभयो भने यो संशोधनमा अहिले
होइन, संसदमा त्यो सक्सेस हुने कुनै सम्भावनै छैन। तपाईँ हामी नै मान्दैनौँ नि, कसरी मान्छौँ?
यदि तपाईँ पूर्व महासचिव पनि हुनुहुन्छ होइन, नेपाल आदिवासी जनजाति महासङ्घको, यदि भयो भने, हुने स्थितिमा आयो भने परिकल्पना भन्नुहोस् कुनसम्मको आन्दोलन हुनेछ र देशमा परिस्थिति कस्तो हुनेछ?
हजुर। अब मैले चाहिँ निकै अगाडिदेखि भनिरहेको के हो भन्नुहुन्छ भने यो गएको निर्वाचनको परिणाम हेरेपछि मैले अब यसलाई भविष्यवाणी नभनौँ, तर मैले आफू सम्बद्ध भएको पार्टी, समाज, जति पनि संस्थाहरू छन्, मैले भन्दै आएको कुरा के हो भन्दाखेरि चाहिँ पुराना स्थापित दलहरूलाई जनताले होइन एक प्रकारले तपाईँको बहिष्कार नभनौँ, तर हिजो जसरी सहज रूपमा लिन्थ्यो नलिएको अवस्था हो होइन।
किनभने अहिले चाहिँ स्थिति के हो त भन्दा आम जनताले दलहरूलाई दलहरूप्रति चाहिँ निराशा व्यक्त गर्ने, गुनासो व्यक्त गर्ने, घृणा व्यक्त गर्ने, होइन आरोप लगाउने, यो देशमा केही भएन त्यसको जिम्मेवार तिमीहरू हौ भनेर होइन मुखै मुखै अगाडि भन्ने यो ठाउँमा चाहिँ जनता पुगेको छ।
भनिदिने
त्यसको रिफ्लेक्सन कहाँ भयो भन्दा निर्वाचनमा भयो। किनभने निर्वाचनमा चाहिँ अब एमाले काङ्ग्रेस ठुलो त बन्यो होइन, माओवादी सानो दल तेस्रो दलमा झऱ्यो, तर सबै दलको भोट पहिलाको तुलनामा घटेको छ।
घटेको छ।
पहिला तपाईँ हेर्नुहुन्छ भने होइन पहिला माओवादीले नै 31% ल्याएको थियो, पछिल्लोमा हेर्नुहोस् न, अब त्योभन्दा अगाडिको कुरा भने काङ्ग्रेस र के अरे एमाले तपाईँको 28देखि 32-33% को हाराहारीमा ल्याएको थियो। अहिले उनीहरूको भोट हेर्नुहोस् त भन्दा अहिले त्यो भोटको रेसियो सबैको घटेको छ क्या। अब एकातिर यो घटेको छ र एउटा नयाँ दल जसको तपाईँ उमेर 6 महिना पनि भएको थिएन, त्यसले चाहिँ चौथो दलको रूपमा ऊ आयो होइन। मधेसमै हेर्दाखेरि पनि नयाँ दलहरू आए
पुरानो दलप्रति विश्वास कम हुँदै गएको छ भन्ने एउटा रिजल्ट चाहिँ व्याख्या चाहिँ भोटद्वारा गरेको छ,
चाहिँ त्यो नै हो। त्यो त स्पष्ट रूपमा के हो त भन्दा त्यो के अरे 74को भन्दा पनि 79को जुन निर्वाचन भयो त्यसको परिणामले त्यो कुरा स्पष्ट देखाउँछ होइन। यो पहिलो कुरा भयो। दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ अहिले तपाईँको युवा जेनेरेसन कहाँ छ त भन्दा सबै विदेशमा छ।
विदेशमा छ।
र हिजो के अरे भोट चाहिँ कसले हाल्थ्यो भन्दा घरमा बस्नेले हाल्थ्यो, घरमा बस्नेहरूको विवेक प्रयोग हुन्थ्यो। अहिले विवेक घरमा बस्नेको प्रयोग हुँदैन, अहिले चाहिँ विदेशमा गएर रोजगारी गर्नेहरूको प्रयोग हुन्छ। किन भन्दाखेरि त अहिले त कमाउने त विदेशमा छ, त्यस कारण अब घरमा बसेकोहरूलाई चाहिँ हामीले चाहेको ठाउँमा भोट हाल, यदि गर्दैनौ भने होइन हाम्रो दाना पानी चाहिँ सहज हुँदैन भन्ने पनि वातावरण बनेको छ क्या। भने मतलब त्यो युवा जेनेरेसनले विद्रोह गर्दैछ। मैले भन्न खोजेको त्यो पैसाको कुरा मूल कुरा होइन, मैले भन्न खोजेको कुरा चाहिँ के हो भने युवा जेनेरेसनले
मनोविज्ञान भनौँ न, देशको युवाहरूको मनोविज्ञान
परम्परागत पार्टीहरूप्रतिको विद्रोह चाहिँ त्यो युवा जेनेरेसनले अभिव्यक्त गरिरहेको छ, देखिरहेको छौँ स्पष्ट रूपमा।
हामीले त्यो देखिरहेको छौँ।
तेस्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भने यो देश चाहिँ अब तपाईँको हामीलाई सबैलाई थाहा छ, सन् 1949मा चीन स्वतन्त्र भयो, 1947मा भारत स्वतन्त्र भयो, हामी 50मा भयौँ। करिब करिब सँगसँगै यो 2-3 वर्षको फरक हो, तर हामी सँगसँगै होइन एउटा खालको शासन पद्धतिबाट हामी अर्को शासन पद्धतिमा गयौँ। अहिले भारत र चीन चाहिँ विश्वको पहिलो र दोस्रो हुने क्रममा छ होइन, तेस्रो पाँचौँ हुने क्रममा छ। अब त्यो एउटा ग्लोबल शक्तिको दृष्टिकोणले हेऱ्यो भने अब शक्ति यतातिर होइन, अमेरिकाबाट पश्चिमबाट पूर्व चाहिँ शक्ति आइरहेको छ। अब यो बिचमा चाहिँ नेपाल होइन, चीन र बिचमा बसेको नेपाल, यहाँ बस्ने मान्छे के चाहिँ के अल्छी भएरै हो? यहाँको तपाईँको मानिसहरूको चाहिँ के साँच्चै नै के अरे भाग्यमा नभएर चाहिँ हामी गरिब हो? त्यो त होइन।
होइन,
त्यसकारण यहाँ के कुरा एउटा गम्भीर रूपमा उठेको कुरा के हो भन्दाखेरि चाहिँ यो देशलाई अगाडि बढाउँछु भनेर जसले शक्ति आफ्नो हातमा लिएको थियो होइन, त्यो खालको राजनीतिक प्रक्रियाहरू अगाडि बढेको थियो, उनीहरूले देशमा काम गर्न नसकेकै हो। त्यसो भएकै कारणले गर्दा विदेशिनु पर्ने होइन, पछाडि पर्नुपर्ने, हाम्रो देश चाहिँ गरिब हुनुपर्ने, यो सब कारण त्यसैको हो। त्यसो भएको हुनाले यो तेस्रो कारण हो क्या। यदि अब तपाईँको नयाँ नेपालीलाई नयाँ भविष्य देखाउने चाहिँ पार्टी जन्मेन भने या भएका पार्टीहरूलाई आफूलाई रूपान्तरण गरेर त्यो ठाउँमा लगेन भने त्यसको परिणति के हुन्छ भने विद्रोही हुन्छ। त्यसो भएको हुनाले मैले के देखिरहेको छु भने जस्तो श्रीलङ्का बङ्गलादेशमा विद्रोह हो नि, त्यो विद्रोह त्यहाँ त सत्ता सरकार फालियो, 15 वर्षसम्म स्थायी होइन स्थायित्व दिने मेजोरिटी ल्याएको तपाईँको पार्टीको सरकार फालियो।
सरकार हो,
त्यसको पछाडिको कारण के थियो भन्दा मूल कारण चाहिँ अनइम्प्लोइमेन्ट क्या, बेरोजगारै थियो।
बेरोजगारी
त्यसकारण मैले यो तेस्रो किन कुरा उठाएको भन्दाखेरि यदि नयाँ तरिकाले रूपान्तरित भएर अब नेताहरू, कार्यकर्ताहरू होइन, पार्टीहरू नयाँ कार्यक्रम लिएर यो मुलुकलाई साँच्चैको अगाडि लैजान्छु भन्ने खालको कार्यक्रम लिएर नआउने हो भने मलाई के लाग्छ भने हामी एउटा नयाँ विद्रोहमा जान्छौँ। देश विद्रोहको सङ्घारमा छ भन्ने मलाई लाग्छ। र मैले यो निर्वाचनको दुईवटा निर्वाचन भइसकेपछि तिनटै भनौँ न, तिनवटा निर्वाचन पछाडिको मेरो एनालिसिस यो हो।
दलीय व्यवस्था हुँदाहुँदै स्वतन्त्र भएर आफू चुनाव लड्ने, अगाडि बढ्ने, दलप्रतिको विश्वास घट्दै जाने, यो त दलप्रतिको विश्वास, यो व्यवस्थाप्रतिको विश्वास घट्दै गएको हो नि त।
नयाँ नयाँ खालको अब व्यवस्थाप्रति त म भन्दिनँ, तर के हो भने दलहरूप्रतिको जुन स्थापित दल नयाँलाई त दियो नि त, फेरि त्यो पनि ऊ पनि दलै हो नि होइन। तर कस्तो भन्दाखेरि 6 महिना पनि नपुगेको, जसको नीति कार्यक्रम केही छैन होइन, मान्छे मात्रै भावना, त्यो विद्रोही।
एक व्यक्ति मात्रै छ। जस्तो उदाहरणको लागि हामीले यो त नेसनल मात्रै होइन, इन्टरनेसनल रूपमा एउटा हाइट पाएको पनि देखेको छु। उदाहरणको लागि एउटा बालेन शाह होइन, जसले चाहिँ त्यो छवि, त्यो पर्सनालिटी देखाए, त्यो क्षमता देखाए, कार्य सम्पादन अहिले पनि प्रस्तुत गरिरहेका छन् होइन, गरिराख्नु भएको छ। यो त दलप्रति त उहाँको पनि त विश्वास छैन नि त, त्यही भएर स्वतन्त्र रूपमा एउटा उदाहरणको रूपमा आउनुभयो भनेपछि उहाँ जस्तो अन्य व्यक्तिहरू, युवाहरू, अब म पनि एउटा युवा, युवाको माझमा जाँदा के हुन्छ भने यो दलले काम गरेन, स्वतन्त्र भएर लड्ने होला।
अब
राजनीतिक अहिलेको व्यवस्था अथवा चेतना कम भएको, तर यसलाई त सर हेर्दाखेरि त दलप्रतिको विश्वास नरहेको, व्यवस्थाप्रति पनि कता शङ्का भएको हो कि भन्ने अनुभूति त हुन्छ नि त।
होइन, म दलहरूप्रति अविश्वास भएको भन्दिनँ, किन हामीलाई एउटा माध्यम र एउटा पद्धति त चाहिन्छ नि।
चाहियो, त्यो त चाहियो,
जनताको भावनालाई होइन, बहुमतको भावनालाई अभिव्यक्त गर्ने ठाउँ केबाट हुन्छ त? व्यक्ति व्यक्ति उठ्यो भने हुँदैन, त्यो त सम्भवै छैन।
त्यो त हुन्न, त्यो सम्भव छैन।
त्यसकारण आम जनताको भावनालाई अभिव्यक्त गर्नको लागि हामीलाई माध्यम चाहिन्छ, त्यो भनेको दल हो। त्यसकारण राजनीतिक दलको अभावमा यो देश अगाडि जान्छ भन्ने कल्पना गर्न पनि हुँदैन, त्यो सम्भव पनि छैन। होइन, प्रश्न के हो, प्रश्न के हो भन्दाखेरि अहिले बिग्रेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो दल चाहिँ एक हाते दल भयो होइन।
यस्तै सेन्टिमेन्टलाई यस्तै यस्तै
कति नेताको पोल्टाको जस्तो उसले चाहिँ राम्रो मान्छेलाई पछाडि राख्ने, नराम्रो कामै नलाग्ने चाहिँ मन्त्रीमण्डलमा लैजाने, सरकारमा लैजाने होइन, त्यसलाई अब के भन्छ अराएको गर्ने होइन, अनि के भन्छ आफ्नो केही पनि नभएको मान्छे क्या, यस म्यान होइन, त्यस्तो मान्छे लगेर चाहिँ राख्यो।
जसले भनेको मान्छे त्यसलाई लगेर जाने, यस मेन, यस नेतृत्व चाहिँ यस मेन छ भने लगेर गयो
त्यसकारण अहिले बिग्रेको त्यस कारण हो। यो सबै दलमा उठेको छ होइन। अहिले के हो त भन्दाखेरि सरकारमा इफिसियन्ट मान्छे लैजानु पर्यो, पढे लेखेको जानु पर्यो। त्यस कारण अहिले एउटा मुद्दा उठेको छ, त्यो के हो त भन्दाखेरि दलबाट निर्वाचित भएकोले तपाईँको विधानसभामा मात्रै बस्ने अथवा कानुन बनाउने ठाउँमा मात्रै बस्ने, मन्त्रीमण्डल चाहिँ पढे लेखेकोलाई दिनुपर्छ, त्यो चुनाव जितेकोलाई मन्त्री बनाउनु हुँदैन भन्ने पनि छ। किनभने भ्रष्टाचार बढाउनुमा एउटा केस त्यो पनि हो क्या। चुनावमा बढी खर्च गरिरहेछ, खर्च गरेपछि त्यो चाहिँ पैसा त उठाउनु पर्यो। त्यो भएर अहिले एउटा तपाईँको बहस के हो त भन्दाखेरि अब यो पद्धति होइन, योभन्दा एउटा नयाँ पद्धतिमा जानुपर्छ। निर्वाचितहरूले नियम बनाउने हो होइन, ऐन कानुन बनाउने हो, तर देश चलाउने त देश बुझेको र देशलाई रूपान्तरण गर्ने सबै कुरा बुझेको मान्छे नै जानुपर्छ भन्ने पनि बहस चलेको छ।
होइन। सुन्दाखेरि त सुन्दर सुनिने कि पढे लेखेको मान्छे जानुपर्छ भन्ने होइन, खर्च कम हुन्छ। तर यो व्यवहारिक पक्षमा त्यहाँ जाँदाखेरि पढेकै मान्छेले पनि भ्रष्टाचार नगर्ला भन्नु त सकिँदैन नि। झन् चाहिँ उच्च स्तरमा भ्रष्टाचारको चाहिँ विकास हुने सम्भावना त बढी देखिन्छ, किनभने लाटोले कम गर्ला, बाटोले त झन् गर्छ नि।
होइन, तपाईँ
फेरि यो हामीले प्रत्यक्ष रूपमा देखेको पनि छ।
पढेको लेखे पढेको मान्छे नै मात्रै बुद्धिमान हुन्छ भन्ने हुँदैन होइन।
सुन्न त सुन्दर देखिन्छ,
बुद्धिमान हुनु र पढ्नु दुईवटा फरक कुरा हो। पढेको
भावना सफा हुनु चाहिँ फरक छ। फेरि
मान्छे मूर्ख पनि हुन्छ होइन, पढेर पनि मूर्ख हुन्छ नि त मान्छे त, तर नपढेको मान्छे पनि बुद्धिमान हुन्छ, यो कुरा ठिक हो। तर प्रश्न के हो भन्दाखेरि देश चलाउने चाहिँ पहिलो कुरा चाहिँ के हो भन्दाखेरि पार्टीको नीति र कार्यक्रमले हो।
राजकीय रूपमा त्यो नेतृत्वमा पुग्न होइन, अथवा त्यो शासकको रूपमा तपाईँ हुनुको लागि कम्तीमा तपाईँको चाहिँ क्याटेगोरी यतिको हुनु पर्यो भनेर एउटा निर्माण चाहिँ गर्न सकिन्छ कि र अनिवार्य छ कि भन्ने लाग्छ। अब यो जनताले चुनेर पठाइसके पछाडि तपाईँ पढेको र नपढेको भनेर चुनेर पठाइसकेपछि माथि गएर त फेरि त्यसलाई चाट खाँच के अरे त्यसलाई चाहिँ तपाईँको होइन यो चाहिँ आउनुपर्छ, यो चाहिँ आउनु पर्दैन भनेर छुटाउनु त फेरि जनताको मतप्रतिको त्यो त अलि अपहेलना पनि हुन्छ नि त।
होइन, यो होइन, त्यो होइन, पार्टी
बरु चुनाव लड्नुभन्दा अगाडि नै तपाईँ सङ्घीय होइन, सङ्घीय तपाईँको चाहिँ प्रतिनिधि सभा सदस्य हुनको लागि यति तपाईँको क्राइटेरिया चाहिँ यो छ है, तपाईँले चाहिँ निर्वाचनमा जाँदाखेरि जस्तै कि हामीलाई पत्रकारमा संवाददाता हुनको लागि अहिले 12 पास गर्नै पर्छ नि त, त्यस्तै नेता हुनुको लागि पनि, देशको शासक हुनुको लागि पनि, त्यो नेतृत्व गर्नुको लागि यति चाहिँ तपाईँले पढेको हुनुपर्छ भन्ने बरु त्यो चाहिँ नियम ल्यायो भने ठिक होला। तर तपाईँले भने जस्तो
त्यो चाहिँ पार्टी पद्धतिमा त्यो क्राइटेरियामा पर्ने कुरा हो। जस्तो तपाईँ चिनको अहिलेको पार्टीको कुरा गर्नुहुन्छ भने उनीहरूले पार्टीको प्रमोसनको लागि नै उनीहरूले विभिन्न क्राइटेरिया बनाएको हुन्छ। पहिलो चाहिँ होइन तपाईँको मार्क्सवादी दर्शन र तपाईँको चाहिँ राजनीतिको विषयमा उसले पासै गर्नुपर्छ, लिखितै पास गर्नुपर्छ। दोस्रो कुरा चाहिँ मेरिट, ऊ मेरिटमा पनि राम्रै मान्छे हुनुपर्छ होइन, मेरिट भनेको त अध्ययनै हो नि। अब तेस्रो कुरा चाहिँ के भने जनतामा भिजेको हुनुपर्छ, जसलाई जनताको विषयमा होइन कम्तीमा 5-10 वर्ष चाहिँ जनताकै बिचमा बसेर काम गरेको मान्छे हुनुपर्छ। र अनि त्यसपछि उनीहरूले युवा होइन प्रौढ र वयस्कको चाहिँ मिलेको चाहिँ पार्टी हुनुपर्छ भनेर यसरी चाहिँ क्राइटेरियाहरू मेन्टेन गरेको देखिन्छ।
त्यस्तै चाहिँ यहाँ गरे
त्यस्तो चाहिँ अब नेपालको सन्दर्भमा मैले अहिले यहाँ भन्नु खोजेको कुरा के भने नेपालको सन्दर्भमा पनि त्यो आवश्यक छ। त्यो उम्मेदवारको बन्ने नबन्ने कुरा चाहिँ सेकेन्डरी हो, किन पार्टीले बनाउने हो नि त। तर पार्टीभित्रै चाहिँ यस्तो खालको प्रक्रियाहरूको जन्म दियौँ भने त मान्छे स्वत राम्रो मान्छे आउँछ नि त।
उसको अन्डरमा बसेर काम गर्ने कर्मचारीको चाहिँ मापदण्ड हुनुपर्ने, तिमीले यति पास गरेको हुनुपर्छ, यो चाहिँ अनुभव हुनुपर्छ, तर त्यही नेताको चाहिँ नहुने।
त्यो भएर त्यो हिजो त्यो थियो, तर अब समय परिस्थिति परिवर्तन भएको छ। अहिले चाहिँ अब पढे लेखाहरू पनि त आउन थालेको छ राजनीतिमा।
कुराकानी हामीले निकै बङ्गाउँदै लगिसक्यो होइन, हाम्रो मुद्दा चाहिँ आदिवासीमै केन्द्रित थियो।
हजुर हजुर।
अघि सनातनको कुरा गर्नुभयो, धर्मनिरपेक्षको कुरा गर्नुभयो। सनातनको व्याख्या चाहिँ विशेष गरी यसको शब्दको प्रयोग चाहिँ हिन्दू धर्मावलम्बीहरूले होइन, नेतृत्वकर्ताहरूले बढी लिने गर्छन्, हामी सनातनी धर्मावलम्बी अथवा सनातनी धर्म। अब यसको व्याख्या कस्तो छ भन्दाखेरि किराँती समुदायहरूले, अन्य समुदायहरूले सनातन भन्ने शब्द हामी आदिमकालदेखि भन्ने चाहिँ प्रयोग गर्छन्। यसको व्याख्या कसरी गर्ने क्या? एउटा परम्परागत होला, तर त्यहाँ चाहिँ जसरी सनातन भन्ने संविधानमै किटान भएको छ, त्यो चाहिँ हामी चाहिँ हो विशेष गरी यो देशको पहिलो दर्जाको नागरिक भन्ने अनुभूति र त्यस्तो विश्लेषण कता कतै पाएको छु। भनेपछि अझै पनि उहाँहरूले के समावेश पनि गर्ने गर्नुहुन्छ भन्दाखेरि किराँती समुदायहरू अथवा इन्डिजिनस पिपलहरू जति पनि आदिवासी छन्, यहाँको उत्पत्ति पनि हिन्दू धर्मदेखि नै भएको भन्ने व्याख्याहरू पनि छन् होइन। यसको व्याख्या, यस्तो व्याख्या सुनिरहेको व्याख्या कतिको मिल्छ?
पहिलो होइन, पहिलो कुरा चाहिँ हामीले हाम्रो ज्ञान उत्पादन छ नि, हाम्रो आफ्नो किसिमको ज्ञान उत्पादन छैन, भए पनि त्यो कमजोर स्थितिमा छ।
हजुर, हो,
हामीले भर्खर आफ्नो खालको ज्ञान चाहिँ अरूको ज्ञान हटाउने, बोकेको थियो भने त्यसलाई चाहिँ भ्याक्युम गर्ने होइन, खाली गर्ने र आफ्नो उत्पादन गरेर राख्ने काम हामीले भर्खर सुरु गरेको छौँ।
लोकल लोकल
त्यसो भएको हुनाले अब यो कमजोर स्थितिमा छ।
लोकल ज्ञान
तर सही कुरा के हो भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो इतिहास भन्ने ज्ञान भन्ने चाहिँ जहिले पनि तपाईँको ठुलो बडा हुने मान्छे होइन, बलियो समुदाय, राज्य सत्ता चलाउने त्यो समुदाय, त्यसले कन्ट्रोल गर्ने कुरा क्या उत्पादन। त्यसकारण भनिन्छ नि, चर्चिलले बडो राम्रो भनेको छ यो विषयमा। उनले के भन्छ भने इतिहास त भिक्टरहरूले लेख्ने हो, त्यो डिफिटेडहरूले लेख्ने होइन क्या।
लेख्ने होइन,
त्यसकारण जब भिक्टरहरूले इतिहास लेख्छ त्यो आफ्नो पक्षमा लेख्ने हुनाले, आफ्नो अनुकूलतामा आफ्नो पक्षमा होइन, आफ्नो पक्षमा लेख्ने भएको हुनाले दमितहरू अथवा त्यो जो हार्नेहरू छ तिनीहरू जहिले पनि त्यो चाहिँ के भन्छ बहिष्कृत हुन्छन्, इतिहासबाटै बहिष्कृत हुन्छ, इतिहासमा उनीहरूको कुरा रहँदैन।
आफ्नो अनुकूलतामा, आफ्नो समुदायको अनुकूलतामा
त्यसकारण नेपालको सन्दर्भमा यो कुरा मलाई एकदमै महत्त्वपूर्ण लाग्छ, आदिवासी जनजातिले बुझ्ने कुरा यही हो। त्यसकारण उनले के गरे भन्दा नेपाल जहाँ चाहिँ तपाईँको इतिहास हेर्नुभयो भने सबभन्दा पहिले यहाँ चाहिँ मङ्गोल किराँतहरू, अहिले हामीले किराँत भनौँ या मङ्गोल भनौँ अथवा भोट बर्मेली समुदाय जसले त्यो भाषा बोल्छौँ, नेपालको पहिलो आबादी होइन यही समुदाय भोट बर्मेली भाषा बोल्नेहरूबाटै भयो होइन। यो त यथार्थ हो।
यथार्थ हो।
अनि त्यसपछि पश्चिमपट्टि खसहरू प्रवेश गरे, पछिल्लो कालमा चाहिँ दक्षिणबाट चाहिँ के अरे आर्यहरू प्रवेश गरे, होइन। त्यस कारण यो त इतिहास हो नि त। तर के भनियो भन्दा अब काठमाडौँ उपत्यकै कुरा गर्यो भने इतिहासमा अब नेमुनीले चाहिँ पानी काटेर बनायो भनेर नयाँ इतिहास क्रिएट गरियो क्या,
हो, त्यो पढाउनु पनि थालियो क्या
पढाउनु पनि थालियो। त्यो किन भन्दाखेरि त त्यहाँ त पुराण बनाइयो, के के बनाइयो, होइन। अनि ठाउँ ठाउँको नाम सब परिवर्तन गरियो, कोशी बनाइयो, बागमती बनाइयो, के के हो के के बनाइयो नि त, होइन।
फेरि अहिले त्यो सबै व्याख्या चाहिँ जोडिन्छ क्या फेरि त्यो ग्रन्थहरूमा भएको व्याख्याहरू चाहिँ यस्तो मजाले जोडिन्छ, हो नै हो जस्तो।
पुरानो हो, त्यो पछि बनाइएको हो नि त। त्यहाँ लेखिएको ग्रन्थ त्यो बेलाको त होइन, पुरानो त होइन त्यो। तर उनीहरूले कसरी व्याख्या गरे भन्दा यो अदिम कालदेखि यो चाहिँ ईश्वरले बनाएको भनेर अर्थमा ल्याइयो, होइन।
मान्छेले होइन त्यो ईश्वरले नै बनाइदिनु भयो, ईश्वरले नै बनायो।
ईश्वरले, मान्छेले होइन, ईश्वरले नै बनाएको भनेपछि त अब तपाईँको चेतनाको कमी, अनि त्यो माथि ईश्वरले बनाएको भनेपछि कसले प्रतिवाद गर्ने, प्रतिवाद को
आस्थालाई कसरी धराशायी बनाउने,
भने। त्यसो भएको हुनाले पहिलो कुरा के हो भने हाम्रो इतिहास गलत ढङ्गले लेखिएको छ। यहाँको इतिहास भनेको राज्य र राज्य सत्ताधिकारीको इतिहास हो, त्यो उत्पीडितहरूको होइन। त्यसो भएर हाम्रो एउटा कर्तव्य अहिले के हो त भन्दा नेपालको इतिहासको पुनर्व्याख्या गर्ने काम गर्नु पर्यो क्या। त्यो उत्पीडितहरूको समुदायको तर्फबाट, तल परेका मानिसहरूको समुदायबाट, हारेकाहरू, यो राज्य बन्द हरुवाहरूको इतिहासबाट बन्नुपर्छ। यसो भयो भने ठिक बुझाइ बुझिन्छ क्या। जस्तो भन्नुहोस् न, अहिले चाहिँ तपाईँले इतिहास पढ्नुभयो भने यहाँ चाहिँ राईले, लिम्बूले, तामाङले विद्रोह गरेको थियो भन्ने लेख्छ, त्यो त लेखिन्न, त्यो त पढ्न पाइँदैन।
त्यो पढ्नै पाइँदैन।
अब मैले लेखेँ भने मैले लेख्छु, किनभने त्यो मेरो समुदायले भोगेको कुरा भएको हुनाले मैले समुदायको कुरा गर्दा त मैले लेख्ने भएँ।
हो, त्यो वास्तविकता पनि हुन्छ।
तपाईँले लेख्नुभयो भने होइन, राईले भोगेको कुरा लेख्नुहुन्छ, लिम्बूले भोगेको कुरा लिम्बूले लेख्ला। त्यसो भएको हुनाले इतिहासको रिइन्टरप्रिटेसन हाम्रो पहिलो आवश्यकताको कुरा हो। अब दोस्रो कुरा रह्यो सनातन केलाई भन्ने नभन्ने भन्दाखेरि सनातन भनेको परम्परा होइन। अब हाम्रो पनि परम्परा छ, हिन्दूहरूको पनि परम्परा छ, तर नेपालको कानुन चाहिँ कसमा आधारित छ भन्दा हिन्दूहरूको परम्परामा आधारित छ क्या। त्यसकारण उनीहरूको भन्नु स्वाभाविक हो।
यो शब्द चयनमा पनि फरक पर्दो रहेछ है।
उनीहरूले भन्नु, उनीहरूको त भन्नु स्वाभाविक हो। किन भन्नुहुन्छ भने त्यहाँ गाईलाई मानिएको छ होइन, त्यहाँ चाहिँ अब सिमरिकलाई मानिएको छ, अनि यो त्यो भनेको त उसैको परम्परा भयो नि।
हो हो, जुन आदिवासीहरूको आहारको रूपमा लिइन्छ उसलाई चाहिँ देउताको रूपमा लिइन्छ।
अनि गाई काटे बापत तपाईँलाई काटे बापत तपाईँलाई जरिमाना हुन्छ भनेपछि त त्यो केमा आधारित छ भन्दा त हिन्दू मिथोलोजी, हिन्दू टेक्स्ट, हिन्दू चाहिँ तपाईँको पोलिटीको आधारमा चाहिँ हाम्रो संविधान बनेपछि त उसैको हो। त्यसका हामीले त्यस ठिक करेक्ट इन्टरप्रिटेसन चाहिँ उनीहरूकै हो। तर के हो भन्दा हाम्रो पनि छ, हाम्रो चाहिँ त्यसको विपरीत छ। त्यस कारण हाम्रो लडाइँ के हो भन्दाखेरि चाहिँ नेपालको आदिवासीहरू जसको नेपालमै उसको उत्पत्ति भयो, किनभने हामीले हाम्रो भाषा त यहीँ बनायौँ, अन्त त छैन हाम्रो भाषा।
छैन छैन,
त्यसकारण हाम्रो भाषा बनाउने भूगोल त यही हो नि त होइन।
यही हो,
हाम्रो जातिको नाम हामीले बनायौँ, त्यो कहाँ बन्यो भन्दा अन्त त बनेन, यही भूगोलमा बन्यो।
बनेन, यही भूगोलमा बन्यो।
त्यसकारण यो भूगोलमा हाम्रो बनेको हुनाले हामी यहाँको चाहिँ आदिवासी भयौँ। त्यसो भएको हुनाले परम्परा खाँटी परम्परा चाहिँ कसको हो भन्दा हाम्रो हो क्या।
हाम्रो
किन भन्दा यो भूगोलको उत्पत्ति हो नि, तर उसको चाहिँ होइन। उसको त कहाँ बनेको तपाईँ हेर्नुहोस्, सबै गण्डकभन्दा तल हाम्रो माथि यो नारायणी छ नि, नेपालमा हुन्जेलसम्म त्यो नदी नारायणी हुन्छ।
नारायणी हुन्छ,
अनि नारायणी जब इन्डियामा पस्छ त्यो नदी गण्डक हुन्छ।
गण्डक हुन्छ,
उनीहरूको सभ्यताको तपाईँ सबै पढ्नुहोस्, गण्डकभन्दा तलतिर बनेको छ भनेपछि चाहिँ बनारसतिर बनेको छ होइन, उता प्रयागतिर बनेको छ। त्यसो भएको हुनाले खाँटी सभ्यता र संस्कृति र सनातन चाहिँ यो हो। अब तर यो विषयमा चाहिँ अब हाम्रो तपाईँको के भन्छ भाष्य निर्माण हामीले गर्न सकेको छैनौँ। सही कुरा यो हो। त्यसो भएको हुनाले यो चाहिँ एउटा विवादको कुरा र हामी सबैले यो कुरामा चाहिँ अझ बहसमा लैजानुपर्छ र हामीले चाहिँ स्थापित गर्ने यो कुरा हो, किनभने त्यो त नेपालको कुरा हो नि। अहिले त उनीहरूले ल्याएको त सबै तपाईँ हेर्नुहोस् त उसका सम्पूर्ण कुरा होइन, उनीहरूले नै जस्तो भनौँ न, हामीले मृत्यु भएपछि डाँडा खोज्छौँ क्या हामी होइन, तामाङहरूले डाँडा खोज्छौँ, राईहरूले आफ्नो बारीको काण्डला खोज्छ होइन, लिम्बूहरूले पनि बारीको काण्डला खोज्छ। त्यस कारण हामीले के गरिरहेको छौँ भन्दाखेरि मृत्युपछि पनि आफ्नै भूगोल हामीले चाहिँ होइन छोडेका छैनौँ, प्रयोग गरेका छौँ।
उपभोग गरिरहेको छु, प्रयोग गरिरहेको छौँ, तर छोड्न सकेको छैनौँ।
हामीले अन्त खोजेका छैनौँ नि, मृत्यु भइसकेपछि पनि
जहाँ मृत्यु हुन्छ त्यहाँ बसिसकेपछि कसरी छोड्ने भन्ने हुन्छ।
हामी त्यही खोजिरहेका छौँ हो।
जहाँ जन्मियौँ त्यहीँ मर्दैछ।
तर उनीहरू के गर्छन् भन्दा मरिसकेपछि अस्तु भए पनि बोध गया, के अरे बोध गया भन्नुहुन्छ, गयामा हिन्दूहरूको चाहिँ सबभन्दा मृत्युमा लास जलाउने ठाउँ के अरे बनारस होइन, अनि त्यो अस्तु सेलाउनु चाहिँ त्यहाँबाट लगेर गया उनीहरूको लागि प्रमुख ठाउँ हुन्छ। तर हामी त हाम्रो हुँदैन त्यो,
जन्म एक ठाउँमा छ, मृत्युको अस्थि बगाउने एक
एक ठाउँमा छ। त्यस कारण उनीहरूले खोलामा बगाउँछ नि अस्तु, किनभने खोलाको पानी त बग्दै बग्दै गएर कुनै न कुनै रूपमा पुग्ने त्यही ठाउँ भयो। तर हामी अस्ति खोलामा बगाउँछौँ? बगाउँदैनौँ नि। त्यस कारण मलाई यो कुरामा चाहिँ हामीले सनातन भनेको परम्पराको कुरा हो। र अहिले अब यो दुईवटा कुरामा यसमा पनि अझ म फरक पार्छु। त्यो चाहिँ के हो भन्दाखेरि यो ट्रेडिसनल भनेको सनातन होइन, अनि यो ट्रेडिसनलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ बाहिरबाट लिएको अर्को कुरा पनि प्रवेश गरेको हुन्छ। जस्तो म नेपालमा बसेँ नि, मैले टिका लाउन थालेँ, मेरो बाजेले टिका लायो, बाजेको बाजेले लायो होला भनौँ न, टिका लायो, म नातिमा आउँदा मलाई टिका सहजै लाग्छ क्या, किनभने म जन्मिँदाखेरि नि त्यो कल्चरमा जन्मिसकेको थिएँ टिका लाउनेमा, मलाई त्यसमा कुनै आपत्ति हुँदैन क्या होइन। अहिले हामी दसैँ मान्छौँ नि, तिहार मान्छौँ नि होइन, हामीलाई कुनै अप्ठ्यारो लाग्दैन थियो, अस्तिसम्म लाग्दैन थियो क्या। तर जुन बेला हामीले बुझ्यौँ नि यो कल्चर चाहिँ हाम्रो रहेनछ भन्यौँ, त्यसपछि चाहिँ हामीलाई अप्ठ्यारो लाग्यो, मैले अब लाउँदिनँ नि होइन, मैले लाउँदिनँ, अब मैले लोसार मनाउँछु होइन, राईहरूले अब साकेलाई मनाउनु थाल्यो।
रहेनछ।
भनेपछि अब यो यहाँ एउटा कुरा खोज्नुपर्ने कुरा चाहिँ के छ भन्दा यहाँ आदिवासी र ट्रेडिसनल र इन्डिजिनसको बिचको भिन्नता बुझ्नु जरुरी छ।
हो,
त्यो ट्रेडिसनल भनेको चाहिँ के हो भन्दा बाबुबाजेले परम्परागत रूपमा मान्दै आएको कुरा जहाँ अरूको पनि आउन सक्छ,
त्यो हाम्रो अस्तित्वसँग जोडिएको नजोडिएको हुन पनि सक्छ।
हुनसक्छ, किनभने त्यो त समय परिस्थितिको आधारमा मान्दै आएको कुरा भयो, संस्कार भयो।
परम्परागत भयो नि त, निर्माण भएको संस्कार हो।
तर आदिवासी भनेको चाहिँ के हो भन्दाखेरि साँच्चैको त्यो समुदायको आफ्नै उत्पत्तिको कुरा,
त्यो हाम्रो जुन अस्तित्व नै सिङ्गो जोडिएको
अस्तित्वसँग जोडिएको त्यो कुरा चाहिँ आदिवासीपन हो। त्यस कारण
त्यो संस्कार मात्रै हो, त्यो हाम्रो पहिचान पनि हो, अस्तित्व।
यो दुईटाको लागि पनि अझ सनातन र आदिवासीपनको बिचको भिन्नतालाई पनि बुझ्नु अझ राम्रो हुन्छ भन्ने लाग्छ मलाई।